मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ। एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुँडालो मचाएको छ देशमा। आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैनन्। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा मुहिम चलाइदिएको छ। जन्मिँदा जन्मिँदै यिनीहरूको जन्मसँगै देशमा कस्तो कस्तो उपद्रव हो, यिनीहरूको जन्मसँगै कत्रो उपद्रव हो देशमा। र यिनीहरूले खोजेको के हो? राजनीतिको विरोध गर्छन् अनि खराब राजनीति गर्छन्, राजनीतिक दलहरूको विरोध गर्छन् अनि खराब दल निर्माण गर्छन्, राजनीतिक गतिविधिको विरोध गर्छन्, खराब गतिविधि सञ्चालन गर्छन्, राजनीतिक नेताहरूको विरोध गर्छन् झुटा आरोपका साथ, अपराधै अपराधका चाङमा उभिने खालका यिनीहरूले काम गर्छन्। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। अस्मिता हार्नु भनेको 165 स्थानमध्ये एउटा ठाउँमा देश हार्नु, एउटा पनि ठाउँमा देश हार्नु हुँदैन, देशले जित्नुपर्छ। अस्मितालाई जिताएर 165 मध्येका एउटा ठाउँमा तपाईहरूले जिताउनुहुनेछ। मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला छैन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको परवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैनन्। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा मुहिम चलाइदिएको छ।
एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुँडालो मचाएको छ देशमा। हामी त्यसको पनि प्रयोग गर्छौँ र हामी जनताका बीचमा छौँ, जनताका साथमा छौँ, देशका लागि काम गर्छौँ, जनताका लागि काम गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली बन्छौँ, देशलाई समृद्ध बनाउँछौँ, सुरक्षित बनाउँछौँ, समृद्ध बनाउँछौँ र जनतालाई सुखी जनता बनाउँछौँ। हाम्रो त्यो गन्तव्यबाट हामी विचलित हुँदैनौँ। साथीहरू, ढुक्कले लाग्नुहोस्। अब तपाईँहरू ओखलढुङ्गै फर्किनुहोस् अलिक समय। जसलाई तत्काल फर्किन मिल्दैन, तपाईँहरूले फोन फान आदि इत्यादि सक्रिय भएर चलाउनै पर्छ। र यो आइटीको सेक्टरमा एक ढङ्गले भन्ने भने मोबाइल युद्ध भनौँ, आइटीको युद्ध, यी सेक्टरमा पनि हामी हार्नु हुँदैन। यो सेक्टरमा हामीले उनीहरूलाई चेक गर्ने बित्तिकै उनीहरूसँग जनता छैन, उनीहरूले एउटा पनि राम्रो काम देशका लागि गरेका छैन, नराम्रोको डुङ्गुर भइसक्यो। जन्मिँदा जन्मिँदै यिनीहरूको जन्मसँगै देशमा कस्तो कस्तो उपद्रव हो, यिनीहरूको जन्मसँगै कत्रो उपद्रव हो देशमा। र यिनीहरूले खोजेको के हो? राजनीतिको विरोध गर्छन् अनि खराब राजनीति गर्छन्, राजनीतिक दलहरूको विरोध गर्छन् अनि खराब दल निर्माण गर्छन्, राजनीतिक गतिविधिको विरोध गर्छन्, खराब गतिविधि सञ्चालन गर्छन्, राजनीतिक नेताहरूको विरोध गर्छन् झुटा आरोपका साथ, अपराधै अपराधका चाङमा उभिने खालका यिनीहरूले काम गर्छन्। मैले धेरै भनिरहनु पर्दैन। अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन। फेरि पनि चुनाव गर्ने भनेर लागिरहेका छ।